यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक मेरो 14औं कृति तथा छैठौं निबन्ध सङ्ग्रह हो र यो प्रकाशनमुख अवस्थामा रहेको छ र यसमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र तीमध्ये आज म 101औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो 101औं निबन्धको शीर्षक रहेको छ गणतन्त्रात्मक राज्यको नीति। अहिले नेपाल गणतन्त्रको अभ्यासमा अग्रसर भइरहेको छ र गणतन्त्रात्मक राज्यको नीति के कस्तो हुनुपर्छ भन्ने बारेमा महाभारतमा नै उल्लेख भइसकेको थियो र त्यति बेला उल्लेख भएका कुराहरू सबै कुराहरू अहिलेको सन्दर्भमा सान्दर्भिक त नहोलान्, तैपनि ती कुराहरूबाट हामीले केही न केही प्रेरणा लिन सक्छौँ र अहिलेका राजनेताहरू, माननीय सांसदहरू, सरकार प्रमुखहरूले यी कुराहरूबाट आफूलाई, आफ्ना कर्मलाई मर्यादित र गणतन्त्रमूलक नीतितर्फ अग्रसर हुनको लागि केही न केही सहयोग लिनुहोला भन्ने अपेक्षासहित यो निबन्धको संयोजन गर्ने प्रयास मैले गरेको हुँ। र यो महाभारतको 12औं पर्व शान्ति पर्वसँग सम्बन्धित विषयवस्तु हो, गणतन्त्रात्मक राज्यको नीति। राजाको धर्मपूर्वक आचरणका विषयमा वामदेवजीले वसुमनालाई उपदेश दिन्छन्। वामदेवजीले राजोचित व्यवहारको वर्णन गर्ने प्रसङ्गमा मृषावादम परिहेरेत कुर्यात् प्रियमयाचितः नकामान न च संरम्भान न द्वेषात् धर्ममुत्सृजेत। अर्थात् झुटो भाषण गर्न छाड्नुपर्छ, नमागिकन वा अनुरोध नगरिकन अरूलाई प्रिय हुने काम गर्नुपर्छ र कुनै कामनाले, क्रोधले एवं द्वेषले पनि धर्मको त्याग गर्न हुँदैन भन्ने कुरा व्यक्त गर्दछन्। उनका दृष्टिमा युद्धबाट प्राप्त भएको विजय निम्न श्रेणीको मानिन्छ। युद्धबाट जुन विजय प्राप्त हुन्छ लडाइँबाट, त्यो लडाइँबाट प्राप्त हुने विजय भनेको निम्न श्रेणीको मानिन्छ। हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने माओवादी द्वन्द्वकाल, द्वन्द्वबाट जुन एक प्रकारको युद्ध जितेर शान्ति वार्तामा आइसकेपछि सम्झौता भएर अग्रसर आइसकेपछि जुन अहिले राज्य सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको विजय निश्चय वास्तविक रूपमा यो महाभारतका दृष्टिले हेर्दा निम्न श्रेणीको विजय हो। यत्कल्याणम अभिध्यायेत तत्रात्मानं नियोजयेत, अर्थात् जुन कार्य सबैका लागि कल्याणकारी हुन्छ त्यसैमा आफूलाई संलग्न गराउनुपर्छ भन्ने कुरा पनि उनले व्यक्त गर्छन्। उनका दृष्टिमा अधर्मद्वारा प्राप्त भएको विजय स्वर्गद्वारा पतन गराउने र त्यो अस्थायी प्रकृतिको हुन्छ। उभे प्रज्ञे वेदितव्ये ऋज्वे वक्रा च भारत जानन वक्राम नसेवेत प्रतिवादित चागताम। अर्थात् राजा वा सरकार प्रमुखले सरल र कुटिल दुवै प्रकारका बुद्धिलाई, नीतिलाई जान्नु आवश्यक छ, परन्तु यथासम्भव जाने बुझेर पनि कुटिल नीति वा बुद्धिको प्रयोग भने गर्नु हुँदैन। यदि त्यस्तो बुद्धि स्वतः आएका खण्डमा त्यसलाई हटाउने प्रयत्न सरकार प्रमुख वा राजाले गर्नुपर्छ। राजालाई युद्ध सम्बन्धी नीतिको निर्देश गर्ने सन्दर्भमा वामदेवले साहित्यमा काग देखिनुको फल बताएको छ। इष्टोवाम प्रविष्टव्य दक्षिण प्रविवेक्ष्यतः पश्चात संसाधयत्यर्थम पुरस्ताच्च निषेधति। अर्थात् यदि साहित्यका बेलामा निस्कने बेलामा काग दाहिने भागमा र निस्किसकेपछि बायाँ भागमा आउँछ भने त्यसलाई शुभ मानिन्छ। यदि पछाडि भएमा यात्रा गरिसकेपछि यदि काग पछाडि भएमा कार्यसिद्धि हुन्छ, परन्तु सामान्य आएमा कार्यमा बाधा पर्दछ। राज्य, ढुकुटी, सेना आदिद्वारा वञ्चित भएका असहाय क्षेमदर्शी राजालाई काकल वृक्षीय मुनिले दिएको वैराग्यपूर्ण उपदेश पनि यस प्रसङ्गमा उल्लेख गरिएको छ। अनित्यं सर्वमेवैतद् अहं च मम चास्ति यत्, अर्थात् यस संसारमा म र मेरो भनेर जुन बुझिन्छ त्यो सबै अनित्य छ। सञ्चये च विनाशान्ते मरणान्ते च जीविते संयोगे च वियोगान्ते कोनु विप्र णयेत मनः। अर्थात् जब सङ्ग्रह गरिएका वस्तुको अन्त छ, जब जीवनको अन्त नै मृत्यु छ र जब संयोगको अन्त नै वियोग छ भने यिनका विषयमा कसले आफ्नो मन लगाउँछ वा कसैले पनि लगाउँदैन यी क्षणिक अनित्य वस्तुमा। यसका साथै युधिष्ठिरको जिज्ञासामा भीष्मले गणतन्त्रात्मक राज्यका नीतिको वर्णन समेत गरेका छन्। यो अगाडिको भूमिका हो। अब गणतन्त्रात्मक नीति कस्तो हुनुपर्छ भन्ने बारेमा भीष्मले युधिष्ठिरलाई जे कुराहरू उपदेश गरे त्यो कुराहरू अगाडि यसरी प्रवृत्त भएका छन्। भेदमूलो विनाशो हि गणानाम उपलक्षय, अर्थात् गणतन्त्रका राज्यहरूको विनाशको मूल कारण नै एक आपसमा फुट हुनु हो। तसर्थ कसरी गणराज्यहरूका बीचमा फुट होइन एकजुट सम्भव छ भन्ने युधिष्ठिरको जिज्ञासामा भीष्म गणतन्त्रको सुदृढीकरणका विषयमा चर्चा गर्न अग्रसर भएका हुन्। वास्तवमा गणराज्यहरूमा, कुलहरूमा र राजाहरूमा शत्रुताको आगो प्रज्वलित गर्नका लागि लोभ र असहिष्णुता यी दुई दोष प्रवृत्त हुन्छन्। पहिला एउटा व्यक्तिले लोभको वर्ण गर्छ र लोभवश अर्काको धनलाई आफ्नो बचाउन चाहन्छ। त्यसपछि अर्का व्यक्तिका मनमा असहिष्णुता वा असहनशीलताको प्रादुर्भाव हुन्छ। त्यसपछि ती दुवै व्यक्ति लोभ र असहिष्णुताद्वारा प्रभावित भई धन र जनको विनाश तुल्याएर एक अर्काको विनाशक हुन पुग्छन्। विनाशोन्मुख दुवै पक्षले आफ्ना गुप्तचरहरूलाई पठाउँछन्, गोप्य सल्लाह गर्छन् र सेनालाई एकत्रित गर्न अग्रसर हुन्छन्। साम, दान र भेद नीतिको प्रयोग गर्छन्। जनसंहार, अपार धनसम्पत्तिको विनाश र अनेक किसिमका डरहरू उत्पन्न गर्ने खालका विभिन्न उपायहरूद्वारा एक अर्कालाई दुर्बल बनाउँछन्। सङ्घबद्ध भएर जीवन निर्वाह गर्ने गणराज्यका सैनिकहरू पनि समयमा भोजन र तलब नपाएका खण्डमा उनीहरूको समेत फुट हुन्छ। विभाजन हुनाले सबैको मन एक अर्काको विपरीत हुन्छ र ती सबै डरका कारण शत्रुहरूको अधीनमा हुन्छ। एक आपसमा फुट हुनाले नै गणराज्यहरू नष्ट भएका हुन्। फुट हुनाले शत्रुले उनीहरूलाई सहजै जित्छन्। तसर्थ सदैव एकमत भएर विजयका लागि प्रयत्न गर्नु अति आवश्यक छ। भेदे गणा विनेश्वरी भिन्नासु सुजया परै तस्मा सङ्घात योगेन प्रयतेरन् गणा सदा। जो सामूहिक बल र पुरुषार्थद्वारा सम्पन्न छन् उनीहरूलाई सहजै सबै किसिमका अभिष्ट पदार्थहरूको प्राप्ति हुन्छ। सङ्घबद्ध भएर जीवन निर्वाह गर्ने व्यक्तिहरूका साथ बाहिरी व्यक्तिहरूले पनि मैत्री स्थापना गर्दछन्। ज्ञानवृद्ध व्यक्तिहरू गणराज्यका नागरिकहरूको प्रशंसा गर्छन्। सङ्घबद्ध व्यक्तिहरूका मनमा आपसमा एक अर्कालाई ठग्ने दुर्भावना हुँदैन र ती सबैले एक अर्काको सेवा गर्दै सुखपूर्वक उन्नति गर्दछन्। ज्ञानवृद्धा प्रशंसन्ति शुश्रूषन्त परस्परं विनिवृत्ताभिसन्धाना सुखमेधन्ति सर्वश। गणराज्यका श्रेष्ठ नागरिकहरूले शास्त्र अनुसार धर्मानुकूल व्यवहारको स्थापना गर्दछन् र उनीहरू यथोचित दृष्टिले सबैलाई हेर्दै उन्नतिको मार्गमा अग्रसर हुन्छन्। गणराज्यका अगुवा व्यक्तिहरूले कुमार्गमा हिँडेका आफ्ना सन्तान र भाइहरूलाई समेत दण्ड दिन्छन्। सदैव उनीहरूलाई उत्तम शिक्षा प्रदान गर्छन् र शिक्षित भएपछि ती सबैलाई अत्यन्त आदरपूर्वक आदरसाथ कर्ममा प्रवृत्त गराउने भएकाले उनीहरूले विशेष उन्नति गर्दछन्। गणराज्यका नागरिक गुप्तचरको काम गर्न, राज्यको हितका लागि सल्लाह गर्न, विधान बनाउन, राज्यको कोष सङ्कलन गर्न आदिका लागि सदैव प्रयत्नशील रहने भएकाले त्यस्ता गणराज्यको सर्वपक्षीय उन्नति हुन्छ। गणराज्यका प्रत्येक सदस्य वा नागरिक सदैव बुद्धिमान, शूरवीर, महान उत्साही र सबै कार्यमा दृढ पुरुषार्थको परिचय दिने व्यक्तिहरूको सधैँ सम्मान गर्दै राज्यको उन्नतिका लागि प्रयत्नशील हुन्छन्। त्यसैले उनीहरू छिटै अघि बढ्छन्। गणराज्यका सबै नागरिक धनवान, शूरवीर, अस्त्र शस्त्रहरूका ज्ञाता तथा शास्त्रहरूमा पारङ्गत विद्वान हुन्छन् र उनीहरू कठिन विपत्तिहरूमा परेर दुखित भएका व्यक्तिहरूको उद्धार गरिरहन्छन्। क्रोधो भेदो भयं दण्ड कर्षणं निग्रहो वध नयत्यरी वशं सद्यो गणान भरत सत्तम। अर्थात् गणराज्यका नागरिकहरूमा क्रोध, यदि क्रोध, खोट, भय, दण्ड प्रहार, अर्कालाई निर्बल बनाउने, बन्धनमा राख्ने या मार्ने प्रवृत्तिको उदय भएका खण्डमा यसले उनीहरूलाई तत्काल शत्रुहरूको वशमा पुर्याउँछ। त्यसैले गणराज्यका प्रमुख अधिकारीहरूको सम्मान गर्नुपर्छ, किनकि लोकयात्राको महान भार उनीहरूमाथि नै निर्भर रहेको हुन्छ। गणराज्यका सबै व्यक्ति गोप्य सल्लाह सुन्न योग्य हुँदैनन्। त्यसैले सल्लाह गरिएको कुरालाई गोप्य राख्न तथा गुप्तचरहरूको नियुक्तिको कार्य प्रमुख व्यक्तिहरूकै अधीनमा रहनु अत्यन्त आवश्यक छ। गणराज्यका मुख्य मुख्य व्यक्तिहरूले परस्परमा मिलेर समस्त गणराज्यको हितका पक्षमा काम गर्नुपर्छ। अन्यथा गणराज्यमा फुट भएर पृथक पृथक कैयौँ दलहरूको विस्तार भयो भने गणराज्यका सबै कार्यहरू बिग्रन्छन् र अनेकौँ अनर्थहरू पैदा हुन्छन्। तसर्थ परस्परमा फुटेर पृथक पृथक शक्तिको प्रयोग गर्ने व्यक्तिहरूमध्ये जुन जुन मुख्य नेता हुन्छन्, गणराज्यका विद्वान अधिकारीहरूले तिनलाई तत्काल दमन गर्नुपर्छ। तेषाम अन्योन्य भिन्नानाम सुशक्तिम अनुतिष्ठताम निग्रह पण्डितै कार्य क्षिप्रमेव प्रधानतः। कुलमा जुन झगडा हुन्छ त्यसको यदि कुलवृद्ध व्यक्तिहरूले उपेक्षा गरिदिए भने त्यो झगडाले गणमा फुट ल्याएर समस्त कुलको नै विनाश गरिदिन्छ। तसर्थ भित्री डरलाई दूर गरेर गणराज्यको समुचित रक्षा गर्नुपर्छ। यदि गणराज्यका नागरिकमा मजबुत एकता भयो भने गणराज्यका लागि बाहिरी डरले केही पनि बिगार्न सक्दैन। भित्री भयले चाहिँ गणराज्यको जरो तत्काल काटिदिन्छ। आभ्यन्तरम भयम रक्ष्यम असारम बाह्यतो भयम आभ्यन्तरम भयम राजन सद्यो मूलानि कृन्तति। अकस्मात उत्पन्न भएको क्रोध र मोहले अथवा अस्वाभाविक लोभका कारण जब गणराज्यका नागरिकले एक आपसमा बोलचाल गर्न बन्द गरिदिन्छन् तब त्यो उनीहरूको पराजयको लक्षण बनिदिन्छ। जाति र कुलका रूपमा सबै समान हुन्छन्, तर उद्योग, बुद्धि र रूप सम्पत्तिमा सबै एक हुनु सर्वथा असम्भव छ। शत्रुपक्षले गणराज्यका नागरिकहरूमा फुट ल्याएर तथा उनीहरूमध्ये केही नागरिकलाई धन दिएर पनि समस्त गणराज्यमा फुट ल्याउँछ। तस्मात् सङ्घातमेवाहोर गणानाम शरणम महत्। अर्थात् त्यसैले सङ्घबद्ध वा एकताबद्ध भएर रहनु नै गणराज्यका नागरिकहरूको महान आश्रय हो। आपसी फुट होइन, एक आपसमा एकजुट भएको थाहा पाउँदासम्म कुनै पनि शत्रुपक्षले गणराज्यलाई असफल र अवनतिको मार्गमा लैजाने कुचेष्टा नै गर्दैन। तसर्थ गणराज्यका प्रत्येक नागरिकले सङ्घे शक्ति कलयुगे अर्थात् कलियुगमा सङ्घ वा एकतामा नै शक्ति छ भन्ने कुरालाई आत्मसात गरिरहनु अपरिहार्य देखिन्छ। नेपालको वर्तमान गणतन्त्रात्मक शासनको अवस्थामा यी महाभारतका यी कुराहरूलाई मनन गर्न सकियो भने केही न केही हाम्रो गणतन्त्रको बिरुवा क्रमिक रूपमा हुर्कँदै बढ्दै र त्यसले दिने फल पनि लाग्दै जानेछ भन्ने अपेक्षा गर्न सकिन्छ। महाभारतको यो 101औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा जस्ता प्रतिक्रियाको सम्भावना रहेको छ, तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यदि यी श्रृङ्खलाहरू यदि यहाँहरूलाई मन परेका छन् भने आफ्ना इष्टमित्र साथीभाइहरूमा सेयर गरिदिनु हुन र मन परे लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजलाई यहाँहरूसँग बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार।